दर्शकवृन्द, भूपेन्द्रले भने आफूले गरेको पापको सजाय भने पाइसकेका छन्। जसलाई यति धेरै माया गरेको थिए, जसलाई उसले बिहे गर्छु उता कति धेरै सोझिरहेछन्, सहरको भए पनि यति धेरै बुझ्ने, उसले मेरो लागि जेलसम्म पनि बसी अब त मैले उसलाई विवाह गर्नुपर्छ भनेर विवाहको प्रस्ताव समेत भूपेन्द्रले गरेका थिए। तर भूपेन्द्र भने त्यो प्रेमबाट फेल खाएका छन्। जब भूपेन्द्रले भने युवतीको पछि पछि गएका हुन्छन् र कोठाभित्र हेरेका हुन्छन्। जब कोठाभित्र हेर्छन् तब ती युवती भने यता भूपेन्द्रको प्रेममा नभएर त्यहाँ त ती युवतीको अर्को प्रेमी भूपेन्द्रले देख्छन्। अनि बिचरा भूपेन्द्र तीन छक्क परेका छन्। नहुन पनि कसरी पैसाको लागि ती युवतीले भूपेन्द्रलाई झुटो प्रेमको नाटक गरेकी रहेछिन्। अन्तत दर्शकवृन्द, भनिन्छ नि नेपाली समाजमा पाप धुरीबाट कराउँछ भने जस्तो भूपेन्द्रले भने आफूले गरेको पापको सजाय उनले पाएका छन्। भूपेन्द्रले हुन त कति धेरै मायाको सपनाहरू बुनेका थिए। भुन्टी भन्दा त कति धेरै राम्री रहेछन् र पढेकी पनि रहेछन्। भुन्टी जहिले पनि किचकिच मात्र गर्थिन्। भुन्टीले गर्दा नै मैले आज कति धेरै दुःख पाएँ भनेर भूपेन्द्रले सोचेका थिए। तर आज आएर भने भूपेन्द्र अहिले एक्लो भएका छन्। पक्का पनि अब भने भूपेन्द्रलाई भुन्टीको अवश्य याद भने आउनेछ र पक्का पनि अब भूपेन्द्रले भुन्टीलाई खोजेर ल्याउनेछन्। दर्शकवृन्द, तपाईँहरूलाई भने के लाग्छ? के भूपेन्द्रले अब भुन्टीलाई खोजेर आफ्नो साथमा ल्याउँछन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।